Hey guys, welcome back to our channel. आज पनि म एउटा नयाँ युट्युब भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यो भिडियोमा सिइसी जुन क्यानाडामा एकदम आगो जसरी फैलिरहेको छ क्यानाडियन एक्सप्रेस एन्ट्रीको, अनि त्यसको ड्रहरू अब नआउने, त्यो कुन स्ट्रिममै हटाउने होइन, त्यो स्ट्रिम हटाएर चाहिँ नयाँ नयाँ स्ट्रिमहरू लिएर आउने, सजिलो हुन्छ गाह्रो हुन्छ कस्तो थाहा छैन, तर नयाँ स्ट्रिमहरू लिएर आउने भन्ने कुरो जुन एकदम हावा जसरी आगो जसरी फैलिरहेको छ नि क्यानाडामा, आज त्यसकै बारेमा चाहिँ म केही कुरा बोल्न गइरहेको छु। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। के हो साँच्चै नै क्यानाडामा चाहिँ अब सिइसी हटाउने नै हो त? सिइसी, एफएसडब्लु अनि एफएसटी साँच्चै हट्न लागेकै हो त? एक्सप्रेस एन्ट्री एन्डिङ हुने लागेको हो त होइन? कि अब त्यसले गर्दा चाहिँ क्यानाडामा इमिग्रेसनमा चाहिँ के के चेन्जेस हुनसक्छ होइन, कस्तो असर पर्न सक्छ, त्यो बारेमा चाहिँ आज म केही कुरा बोल्न गइरहेको छु। पार्ट वानमा के छ भन्दाखेरि न्युज के आइरहेको छ त, न्युज के हो त भन्दाखेरि रिसेन्ट गभर्मेन्टले चाहिँ हल्का हिन्ट चाहिँ दिएको छ, अब आधिकारिक रूपमा त आएको छैन होइन। अब यो एक्सप्रेस एन्ट्री नै हटाउने होइन, एक्सप्रेस एन्ट्री हटाउने, अब यसको उसमा चाहिँ नयाँ केही लिएर आउने, ठुलो परिवर्तन लिएर आउने भनेर चाहिँ अब कुरो आइरहेको छ, र्युमरहरू आइरहेको छ है। तर अब अहिले चाहिँ आधिकारिक रूपमा चाहिँ केही क्यानाडियन गभर्मेन्टले पोस्ट गरेको छैन। अब यसले के भन्न छ भने अब सिइसी भयो, क्यानाडियन एक्सपिरियन्स क्लास भयो, अनि फेडरल स्किल्ड वर्कर भयो, फेडरल स्किल्ड ट्रेड्स भयो होइन, यी चाहिँ सबै त्यो तिनवटा प्रोग्रामलाई चाहिँ हटाएर होइन एउटा नयाँ युनिफाइड सिस्टम बनाउने, त्यसबाट चाहिँ अब मान्छेहरूलाई गाह्रो पनि हुनसक्छ पिआरको लागि होइन, अब सजिलो पनि हुनसक्छ। अहिलेसम्म केही थाहा छैन हामीलाई है। अहिलेसम्म हामीलाई यति थाहा छ कि एउटा र्युमर चाहिँ आएको छ, त्यो र्युमरमा चाहिँ सिइसी हटाउने भन्ने कुरो छ। अब क्यानाडामा पहिला पहिला पनि हेर्दाखेरि र्युमरहरू अगाडि आउँथ्यो होइन, यस्तो यस्तो गर्छ गभर्मेन्टले भनेर गर्छ, अनि त्यसपछिबाट त्यो भइरहेको छ नि त अहिले एक दुई वर्षमा लेटेस्टमा। यो पनि त्यही भएर पनि अब केही हुन्छ कि भन्ने उ त छ। अब साँच्चै नै अब त्यो हट्छ भन्ने आशा त आशा भन्ने कि भने अब गाह्रो हुन्छ कि सजिलो हुन्छ कि, अब यही सजिलो छ कि झन् गाह्रो हो कि कस्तो हो के हो केही थाहा छैन। जस्ट अब वेट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब के नयाँ लिएर आउँछ गभर्मेन्टले भनेर वेट गर्नुपर्ने हुन्छ, किनभने गभर्मेन्टले त हरेक अब छिनछिनमा छिनछिनमा एकदम बम हानिरहेको हुन्छ नि त, कहिले र गाह्रो कहिले सजिलो बनाएर नयाँ नयाँ रुलहरू ल्याएर चाहिँ एकदमै गाह्रो बनाइरहेको छ अहिले चाहिँ। अब यसलाई नै हामीले वेट एन्ड वाचै गर्नु पर्छ। अहिले लागु भइसकेको छैन है, एकदम मेन इम्पोर्टेन्ट कुरा। मान्छेहरू प्यानिक भइरहेको छ, अब हट्छ अरे, अब बल्ल बल्ल पोइन्ट पुऱ्याउन खोजिरहेको थियो, फेरि नयाँ गाह्रो बनाइदिने हो कि त्यसले होइन, अब त्यसले गाह्रो बनायो भने झन् पोइन्ट नपुग्ने हो कि पिआरको लागि झन् गाह्रो हुने भनेर मान्छेहरू प्यानिक पनि भइराख्नु भएको छ। अहिले चाहिँ प्यानिक हुनुपर्ने चाहिँ अवस्था छैन है। अहिले चाहिँ केही आधिकारिक रुलहरू आएको छैन, यो लागु भइसकेको छैन। अहिले अब तपाईँको यदि पोइन्ट पुग्छ भने बरु अहिले नै अप्लाई के अरे पिआरको लागि उ गरिहाल्नुहोस् होइन, आफ्नो प्रोफाइल बनाएर राखिहाल्नुहोस्, के थाहा होइन, त्यो रुल आउनुभन्दा अगाडि नै तपाईँहरूको सबै पोइन्ट पुगेर पिआर हुन पनि सक्छ होइन। अब त्यो अर्को के अरे अर्को नयाँ रुल आएपछि अब त्यो यो सबै हटेपछि के सजिलो होला कि भनेर कुरेर बस्न चाहिँ अलिकति मूर्खतै जस्तो लाग्छ मलाई, किनभने अब सजिलो आयो भने त ठिकै छ, गाह्रो आइदियो भने त किनभने उसलाई त अहिले मान्छे धेरै भइरहेको बेला यहाँ क्यानाडा गभर्मेन्टले मान्छे निकाल्न खोजिरहेको छ, उनीहरूलाई स्किल ट्रेड मान्छे मात्र चाहिएको छ, त्यही भएर पनि अब नहुन पनि सक्छ है। त्यही भएर यदि पुग्छ पोइन्ट छ भने अहिले नै गर्नुहोस्, पोइन्ट पुग्दैन भने पनि अब फ्रेन्च सिक्ने हो कि अब आइएल्स पिटी फेरि दिएर हुन्छ कि कसरी हुन्छ, आफ्नो पोइन्ट पुऱ्याउन चाहिँ कोसिस गर्नुहोस् है। अहिलेसम्म चाहिँ यो लागु भएको छैन है, डराउनु पर्ने अवस्था छैन। अब फ्युचरमा के हुन्छ थाहा छैन, र अहिलेसम्म चाहिँ यो कुरा लागु भएको छैन। थर्ड पार्टमा के भन्दाखेरि किन त नि यो क्यानाडाले किन यस्तो गरिरहेको छ, किन यो धेरै अब यो सिइसी नै हटाउने होइन किन गर्न आएको छ, मेन एउटा कारण भनेको एकदमै कम्प्लेक्स सिस्टम भएको हो। पिआरको लागि भनेको छ, के भनेको छ, त्यही सिइसीमा नि अब एफएसटी भने एफएसडब्लु भनेको छ, यो भनेको छ होइन, अनि प्रोभिन्स नोमिनी के भनेको छ, कसो भनेको छ, धेरै छ नि त ऊहरू, एकदमै कम्प्लेक्स भएको सिस्टम। यसले मान्छेहरूलाई बुझ्न नि गाह्रो भयो, कताबाट जाने के गर्ने होइन। अब एउटा सिस्टमबाट भयो, एउटा यो अलिअलि एक दुईवटा भएको ल है यो दुईवटा छ भने चाहिँ धेरै छ नि त, यसो गरेर हुन्छ उसो गरेर हुन्छ, ऊ सब मान्छेहरूलाई बुझ्न धेरै गाह्रो भयो जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर नि यो धेरै गाह्रो भएर नि बरु सिम्पल बनाऊँ होइन, एक दुईवटा।
अलिकति घटाएर अलिकति सिम्पल, अलिकति सजिलो मान्छेलाई बुझ्न सजिलो हुन्छ भने उनीहरूले आफ्नो प्रोसेसिङ टाइम हुन्छ कि होइन, अनि पैसा खर्च त्यस्तै गर्नुपर्छ बुझ्दाखेरि यताउता गर्दाखेरि, त्यसको लागि पनि अलिकति सजिलो होस् भनेर चाहिँ यो नयाँ नियम ल्याउन लागेको जस्तो चाहिँ मलाई फिल भइरहेको छ है। अनि अर्को भनेको ओभरल्याप नै धेरै भयो है यसको, यो एफएसटी भयो, एफएसडब्लु भयो, अनि सिइसी भयो, यिनीहरूको ओभरल्याप नै क्यान्डिडेटहरू सिमिलर हुन्छ, धेरै भयो नि त, सबैमा धेरै हुन्छ। अनि त्यसपछिबाट अब चाहिँ क्यानाडाले चाहिँ आफ्नो जब डिमान्ड अनुसार नै क्यान्डिडेट लिन खोजिरहेको छ कि अब मार्केटमा कुन जब डिमान्डिङ छ त्यही जब अनुसार चाहिँ उनीहरूले मान्छे लिने, अरूलाई चाहिँ पठाइदिने अथवा फिर्ता गरिदिने भन्न खोजे जस्तो उनीहरूले अब तिमीहरू चाहिँ हामी चाहिँदैन भने जस्तै उनीहरूले त्यो गर्न खोजेर नि अलिकति मेन चाहिँ यो नियमहरू चाहिँ यिनीहरूले यति अब धेरै नियमलाई चाहिँ अलिक छोटो छोटो साँघुरो बनाउँदै गइरहेको। फ्युचरमा त अवश्य यिनीहरूले यो सिस्टम त लागू गराउँछ होला, किनभने पहिला पनि यस्तै रुमर आउने होइन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने, तर ल्याउँथ्यो। अहिले पनि यो रुमर यति आइसकेपछि अब छिटै नै उनीहरूले त्यो यो स्योर निकाल्छ है के हुन्छ त्यसमा भनेर यो हटाउने, यसलाई हटाएर चाहिँ एउटा चाहिँ लिएर आउँछ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ यिनीहरूले ल्याउने भनेको चाहिँ सबै अब आफ्नो अहिले चाहिँ अब आइएल्स भनेको छ, इङ्ग्लिसको भनेको छ होइन, अरू अरू छ नि जुन जुन डिमान्ड। मेन चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यिनीहरूले चाहिँ अरूलाई होइन कि जब डिमान्डिङ जब जुन छ नि मेन त्योलाई चाहिँ फोकस गरेर चाहिँ यिनीहरूले यो नयाँ जुन यो सिसी हटाएर एफएसटी एफएसडब्लु हटाएर चाहिँ जुन ल्याउनु खोजेको छ एउटा नियम, त्यो चाहिँ त्यसमा चाहिँ डिमान्डिङ जबमा चाहिँ एकदमै भर पर्छ जस्तो लाग्छ। जुन पिआरको लागि चाहिँ अब जब क्याटेगोरी, स्किल्स, एक्सपिरियन्स जति जति हुन्छ नि उनीहरूलाई यहाँ जे जे चाहिए हो त्यसको लागि चाहिँ अलिकति सजिलो बनाउँछ कि बनाउन खोजेको हो कि जस्तो पनि लागिरहेको छ। किनभने मान्छेहरू धेरै पोइन्ट नपुगेर बसिरहेको छ, स्किल्ड वर्कर्स पनि उनीहरू पोइन्ट पुगेको छैन, उनीहरूले पिआर पाउनलाई गाह्रो भइरहेको छ। त्यसको लागि पनि उनीहरूलाई नि त्यो फोकस अलिकति, किनभने टिआर टु पिआर प्रोग्राम अहिले छ नि त जुन अब 2026मा ल्याउने भनेको, त्यसको लागि नि अलिकति सजिलो बनाउनलाई चाहिँ उनीहरूले त्यो गर्न ला हो कि जस्तो लाग्छ है। अब फ्युचरमा त अब टार्गेटेड सेलेक्सनहरू एकदमै बढ्नेवाला नै छ होइन, त्यही भएर पनि अब अनि आफूले अब त्यही भएर पनि सब्जेक्ट चुज गर्दा होइन, अनि जबहरू खोज्दा अझै स्किल ट्रेड जबहरू त्यो अनि पढ्दा पनि आफ्नो कोर्स पनि त्यस्तैतिर खोज्यो भने चाहिँ अलिकति पिआर पाउन चाहिँ फ्युचरमा सजिलो हुन्छ जस्तो मलाई फिल भइरहेको छ अहिले चाहिँ। तपाईँहरूलाई एकदम क्लियर गर्न चाहन्छु, यो चाहिँ रुमर मात्र हो, अहिलेसम्म यो केही भएको के अरे यो लागू भइसकेको छैन है, प्रपोजल स्टेज मात्र छ, उनीहरू अझै स्टडी गर्दैछन् यसमा होइन। अहिलेको एप्लिकेन्टहरूलाई चाहिँ केही फरक पर्दैन होला है, एकचोटि अप्लाई गरिसकेपछि केही त फरक नपर्ला, अब फ्युचरमा चाहिँ फरक पर्ला होइन। अहिले नर्मलै भइरहेको छ, त्यही भएर अहिले प्यानिक नहुनुहोस् तपाईँहरू, अहिले अप्लाई गर्न सकिन्छ, प्रपोजल स्टेजमा मात्र छ, यो रुमर चलिरहेको छ, रुमर चल्छ, 1-2 महिना चल्छ, त्यसपछि बल्ल आउने हो। त्यही पनि अहिलेको एप्लिकेन्टहरूलाई त उनीहरूले त्यो नहटाउला, पहिला एकचोटि कुन चाहिँ प्रोग्रामहरू हटाएको थियो त्यस्तो त नगर्ला है, त्यही अनुसारै जाला। अनि नयाँ पनि लिने, अहिलेको जुन एप्लिकेन्ट हुनुहुन्छ उनीहरूलाई नै सँगै लैजाने होला जस्तो मलाई फिल भइरहेको छ। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने अब यसबाट हामीले चाहिँ यतिबाट चाहिँ हामीले बुझ्न के पर्छ भन्दाखेरि क्यानाडा पिआर सिस्टम बन्द भएको होइन, त्यसलाई चाहिँ उनीहरूले मोडिफाई गरेर अब अलिकति सजिलो स्किल ट्रेड वर्कर्सहरूलाई चाहिँ सजिलो बनाउन खोजेको जस्तो मलाई फिल भइरहेको छ होइन। त्यसमा अब आफ्नो टार्गेट कुन सर्टेन टार्गेटेड ग्रुप छ नि त, हो त्यसमा चाहिँ अलिकति बढी फोकस गर्न उनीहरूले लागेको जस्तो छ। यसले प्रिपेयर भइरहेको मान्छेहरूलाई त यसले के एकदमै फाइदा गर्छ होइन। अब जो प्रिपेयर छैन म पछि गर्छु गर्छु आएपछि गर्छु भने त्यसलाई चाहिँ अलिकति गाह्रै हुन्छ, तर जो पहिलेदेखि प्रिपेयर छ त्यो मान्छेलाई चाहिँ एकदमै फाइदै गर्छ होइन। अब यो चाहिँ सबै मैले अति जति कुरा गरेँ यो त सबै रुमरै हो, मैले नै हल्का जति बुझेँ त्यही अनुसारै मैले कुरा गरेको हो, यसलाई आधिकारिक रूपमा चाहिँ नलिनु होला है। अब हाम्रो भिडियो कस्तो लाग्यो भन्नुहोला, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, म अवश्य रिप्लाई गर्नेछु। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.